त्यो तपाईँ भनौँ न जुन अङ्ग्रेजी सहज लाग्ने मान्छेले नेपाली त्यो एकदमै फेरि गाउँमा बोलिने होइन, टिपिकल शब्दलाई मिठो तरिकाले प्रयोग गर्नुभयो। उपन्यासमा पनि यसरी नै प्रयोग गर्नुभएको छ। उपन्यासको अर्को शक्ति भनेको चाहिँ एकदम ताजा र नयाँ बिम्बहरू छन्। जो सामान्यतया के लाग्छ भने प्रत्येक किताब पढिरहँदा धेरै लेखकहरूको बिम्बहरू दोहोरिरहेको, एउटै लेखकको पनि एउटा किताब र अर्को किताबमा बिम्बहरू दोहोरिरहेको, एउटै किताबमा पनि ठाउँ ठाउँमा त्यो बिम्बहरू दोहोरिएर आएको पाइन्छ। तर यो किताबमा अरूको बिम्ब त मेरो अध्ययनसम्म पाएसम्म होइन, मेरो सीमितता छ, लिमिटेसन छ, मेरो अध्ययनले पाएसम्म भ्याएसम्म बिम्बहरू कहीँ दोहोरिएको पाइनँ। तपाईँले आफैले पनि किताबमा कहीँ पनि दोहोऱ्याउनु भएको छैन। कि मलाई लागेका सुन्दर बिम्बहरू म पढ्छु। ऐनहरू संविधानको अनुहार सिँगार्ने गहनाका लागि बनाइएको थियो। 11 पेजमा छ यो। रुखमा छपक्क बसेका गिद्धहरू हाँगाबिँगामा सेता टालाटुली झुन्डिएसरी देखिए। कस्तो मिठो लागेको त्यो लुगाहरू झुन्डिएको त्यो बिम्ब। म अस्ति भर्खर त्यो काउसतीमा यो गिद्ध रेस्टुरेन्टमा, जटायु रेस्टुरेन्टमा गएको थिएँ र त्यहाँ जटायुहरू हेर्दाखेरि ठ्याक्कै त्यही सिमलको रूपमा बस्ने रहेछ होइन, त्यही मलाई त्यो भिजुअल आएको थियो कि यो पढ्दाखेरि। अर्को चाहिँ मन्दिरमा जाम सरे झैँ जाम सर्न थाल्छ भनेर तपाईँले 40 पेजमा लेख्नु भएको छ। अर्को एकदमै मन परेको बिम्ब, खेतमा हावा चल्दा लाग्छ हरियो रङ सरल बगिरहेछ, 41 पेजमा। त्यो मलाई त हाम्रो त मधेसतिर सरल त्यो भदौतिर हावा चल्दाखेरि त्यो धान हुँदाखेरि ठ्याक्कै हरियो नदी बग्यो जस्तो लाग्छ क्या, साह्रै मन परेको थियो। अर्को चाहिँ आँखा कैला थिए फलाम खिएको रङ जस्तो, खिया लागेको थियो उसलाई। तपाईँले जस्तो पहाडमा त अब साइकल दोकानहरू हुँदैन नि त होइन, मधेसमा हुन्छ। त्यो मधेसको साइकल दोकान तपाईँले त्यसलाई कस्तै मिलाउनु भएको छ कि यति सुन्दर बिम्बहरू कसरी बनाउनु भयो? फेरि नौला पनि छन्।
त्यो चाहिँ मैले शिवानी बनेर बिम्ब मैले त्यसरी देखेँ होइन, मैले चाहिँ पात्र बनेरै त्यो बिम्ब मैले देखेको हो। जस्तो यो हरियो रङको कुरा भयो नि, त्यो चाहिँ तपाईँ जस्तो मधेसमा जानुभयो भने त्यो उनीहरूको घरहरू, हाम्रोतिर पनि घरहरू चाहिँ पेन्टिङ गरे हुन्छ। अनि जस्तो झन् भदौ पछाडि जानुभयो भने त कृष्ण लीलाको सबै लीलाहरू पेन्टिङ गरे हुन्छ। अनि कलरसँग उनीहरूको कलर एकदमै महत्त्वपूर्ण कुरा उनीहरूको लाइफसँग जोडेको। र मैले जस्तो यदि मैले शिवानी बनेर लेखेको भए मैले सायद त्यो हरियो धानलाई चाहिँ सिफनको रुमाल भन्थेँ होला, तर मैले रङ किन भने भन्दाखेरि उनीहरूको जिन्दगीमा त्यो रङ उनीहरूले त्यो घरै पेन्टिङ गर्छ, उनीहरूले बाहिरबाट कृष्ण लीला भयो होइन, अनि त्यस पछाडि दसैँमा उनीहरूले पेन्टिङ गरेको भएर त्यो रङसँग मैले जोडेको हो। त्यो चाहिँ घुर्ना बनेर त्यो मैले त्यो हेरेको त्यसरी। अनि त्यस पछाडि त्यो खिया लागेको भन्नुभयो, त्यो खिया लागेकोमा चाहिँ बेचन बढैले आरनमा काम गर्छ, आरनमा चाहिँ उसले कटुवा बनाउँछ। अनि त्यस पछाडि उसले आरनमा त्यो फलामहरू खिँदाखेरि अनि उसको त्यो आरनमा काम गर्दा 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 उसको आँखामा सायद त्यो रङ आएको हो कि भन्ने त्यो मैले चाहिँ त्यो बेचन बढै बनेर उ गरेको त्यो पात्रहरूकै त्यो लजिकले मैले त्यो मेटाफोरहरू के त्यो प्रतीकहरू चाहिँ बिम्बहरू चाहिँ।
कस्तो राम्रो। होइन, यी मेटाफोरहरूबाट के थाहा हुन्छ भने तपाईँ कति डुब्नुभयो ती पात्रहरूसँग भन्ने कुराको बिम्बित गर्छ कुराले, एकदमै मलाई मन परेको। अर्को चाहिँ यो तपाईँले स्पट राइटिङ पनि हो एक किसिमको यो, किनभने तपाईँ समाज अध्ययनको क्रममा तपाईँ पश्चिम तराईको मानिस पूर्वी तराईमा जानुभयो होइन, काठमाडौँ कर्मथलो भएको मानिस, अनि समाज अध्ययन र पात्र अनुसन्धानका क्रममा भएका केही रोमाञ्चक घटनाहरू भयो होलान्, केही पीडादायी घटनाहरू भयो होलान्, केही सुनाइदिनुहोस् न।
छन्, हुन त धेरै भएका छन् होइन, तर मैले के सोचिरहेको छु त्यसको रचना गरेर मैले लेखिरहेको छु, त्यो भन्यो भने चाहिँ त्यो अलिक स्पोइलर हुन्छ कि त्यो पढ्दाखेरि नै।
नलेखेको चाहिँ भन्नु न त,
मैले सबै नै लेख्ने विचार गरेको छु। मलाई निरजले मलाई 1500को भनेको थियो, मैले 3000 बनाउने विचार गरेको छु।
अलिकति यसो भनिदिनुहोस् न त, कुनै एउटा सिन चाहिँ भन्न मिल्छ कि?
एक्चुली कस्तो भएको थियो भने जस्तो भसागर पनि देखेको छु। एक्चुली के भएको थियो भन्दाखेरि जस्तो म सिरा सप्तरी गएको थिएँ, अनि सप्तरीमा मैले त्यहाँनिर त्यो सशस्त्र तम्बुका मान्छेहरू पूर्व कार्यकर्ताहरू उहाँहरूले चाहिँ आफ्नो इन्टरभ्यूहरू दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि उहाँहरूले त्यो सशस्त्र तम्बुमा हुँदाखेरि कहाँ कहाँ लुकेर बस्नुहुन्थ्यो भनेर त्यो भारतको त्यो बिहारको, विशेष गरी बिहारको भित्री गाउँहरूको बारेमा भन्नुभएको थियो। अब त्यो गाउँहरूमा जान त म सम्भव थिएन, र मैले के सोचेको थिएँ भने कमसेकम नजिकको गाउँ अथवा चाहिँ सहरसम्म पुगेर आउँ त भनेर मैले त्यो भनेको थिएँ। अनि कुनौली जाने कुरा भएको थियो, अनि कुनौली कर्जाइन अनि त्यस पछाडि तपाईँको वीरपुरसम्म जाने कुरा भएको थियो। अनि मैले सिराको कान्तिपुरको रिपोर्टर हुनुहुन्छ भरत चर्का मगर, उहाँलाई पनि एकदम एक्साइटेड भएर भनेको थिएँ, भरतजी म भोलि चाहिँ कुनौली जाँदैछु, कर्जानी जाँदैछु भनेर भनेको थिएँ। उहाँले पहिला मैले उहाँलाई 6 बजीतिर भनेको थिएँ, दिउँसोको 6 बजे, साँझको 6 बजीतिर भनेको थिएँ। उहाँले ए मात्रै भन्नुभयो। अनि साँझ चाहिँ उहाँले फोन गरेर शिवानीजी त्यहाँ तपाईँ नजानु होला है, त्यहाँ त अपहरण सपहरण पर्नुभयो भने हामीले पनि बचाउन सक्दैनौँ भनेर भने। अब फेरि मलाई त त्यो माओवादीको ह्याङ त थियो नि, अनि मलाई त चिसो भएर आयो, एकदम डर लागेर आयो, जाने हो कि होइन, जानु त पर्छ नि भन्ने भयो। अनि मैले फेरि हाम्रो जुन सप्तरीको पत्रकार हुनुहुन्थ्यो उहाँलाई पनि जाऊँ भन्दाखेरि उहाँले पनि अलिक अनखनाउनु भएको थियो, नजाए नगए पनि हुन्छ, अलिक सेफ छैन कि। फेरि त्यति बेला चाहिँ के भन्छ पासवान र यादवहरूको पुरै ग्याङ फाइट भइरहेको रहेछ, उहाँ चाहिँ पासवान समुदायको हुनुहुँदो रहेछ होइन। अनि फेरि त्यहाँ फेरि चिन्ने पनि क्या, पासवानको हो भनेर चिन्ने पनि, अनि त्यहाँ सकेसम्म नजाउँ भन्नुभएको थियो। अनि उहाँले फेरि एक दिन अगाडि के पनि भन्नुभएको थियो भने अहिले त यहाँ एकदम यो 66 सालको कुरा हो, त्यहाँ चाहिँ त्यति बेला तपाईँको एकदमै अपहरण चाहिँ व्यापक भइरहेको थियो। अनि उहाँले मलाई गुमसुम के अरे समूहको बारेमा भन्नुभएको थियो। गुमसुम समूह चाहिँ कस्तो भने अपहरण गरेर अरू अपहरणकारीलाई बेच्ने, यो फिल्म पनि आएको छ, तर त्यो सत्य हो त्यहाँको होइन। त्यति बेला उहाँले के भन्नुहुन्छ, यहाँ अहिले गुमसुम समूह एकदम सक्रिय भएको छ, अपहरण गर्छ, उसले फिरौती माग्दैन तर अर्कोलाई बेचिदिन्छ भनेर चाहिँ त्यस्तो त्यो गुमसुम समूहहरू त धेरै हुने भयो नि त,
जग्गा दलाली गरे भन्दा पनि बढी रहेछ है, जग्गा अर्कोको नाममा नहुँदै फेरि पास गरे अर्कोलाई बेच्ने त्यस्तै रहेछ।
एकदमै एकदम डर लाग्दो होइन। हजुर। अनि त्यस्तो भइरहेको थियो। अनि त्यो पनि मेरो दिमागमा थियो होइन। अनि त्यस पछाडि यो माओवादीको केस भइसक्दाखेरि र आजको दिनसम्म पनि मलाई चाहिँ ट्रस्ट इस्यु चाहिँ एकदमै त्यो मेरो लागि चाहिँ एकदमै त्यो ठुलो कुरा हो होइन। म चाहिँ कसैलाई अब ट्रस्टै गर्नु सक्दिनँ कि, हतपत ट्रस्टै गर्नु सक्दिनँ। कसैले आउँछु भन्यो भने त्यो आउँदैन भन्ने जस्तो लाग्छ, कसैले आउँदैन भने त्यो आउँछ भन्ने जस्तो लाग्छ होइन। अनि त्यस पछाडि मलाई चाहिँ अब त्यो सप्तरीको पत्रकार साथीले चाहिँ त्यस्तो भन्नुभएको थियो। अर्को दिन चाहिँ हामी कर्जानी जाने कुरा थियो। अनि उहाँले के भन्नुभयो भने हामी कर्जानी जानुभन्दा अगाडि खाजासाजा खाउँ न त भन्नुभयो। अनि खाजासाजा खाने बित्तिकै हामी जाने कुरा थियो। म खाँदै थिएँ। अनि उहाँले के भन्नुभयो भने तपाईँ यहाँ 5 मिनट बस्दै गर्नुहोस्, म आइहालेँ, एकैछिनमा आइहालेँ भन्नुभयो, हुन्छ भने। अनि मैले अब त्यो खाजासाजा खाएर पैसा पनि तिरिसकेँ, उहाँ आउनुहुन्न होइन, 5 मिनट 15 मिनट भइसक्यो, आधी घन्टा भइसक्यो, 45 मिनट भइसक्यो, 50 मिनट भइसक्यो, आउनु भएको छैन। मलाई चाहिँ के लाग्यो, अब यो गुमसुम समूहकै बारेमा म पनि अब गुमसुम समूहमै पर्ने हो कि भन्ने भयो। अनि मलाई एकदमै डर लाग्यो कि अब के थाहा उहाँले, अब किनभने म त ट्रस्ट इस्यु हो नि त, अब उहाँ त पत्रकार त साथी हो, के थाहा मलाई अब अर्कै समूहमा त्यस्तो यसलाई अपहरण गरेर बेचिदिने हो कि भन्ने पनि डर लाग्यो होइन। अनि किनभने 50 मिनट भइसकेको थियो। फेरि उहाँले के भनेर जानुभएको थियो भन्दाखेरि कसैले तपाईँलाई आएर तपाईँ कहाँ को हो, को हो, तपाईँको नाम के हो, किन आउनुभएको छ भन्नुभयो भने के पनि नभन्नु होला, तपाईँ चुप लाएर बस्नु होला, त्यो किन भन्नु पऱ्यो र जानुभन्दा अगाडि होइन। त्यसले झन् मलाई डर थप्यो। अनि मैले के भने भवसागरलाई फोन गरेर के भने भवसागर मेरो लास्ट लोकेसन चाहिँ यहाँ हो, भारदह हो, मलाई यदि केही परिहाल्यो भने अथवा मलाई अब म त अब भनौँ न अब कालगत अब मेरो मृत्यु नै भइहाल्यो भने, हत्या नै भइहाल्यो भने मेरो यो ड्राइभमा चाहिँ, मेरो ड्राइभ ड्रीमा चाहिँ सबै चिज छ, अनि त्यो चाहिँ अजितलाई लगेर दिनु, थपथप पारेर त्यो चाहिँ पब्लिस गरिदिनु भनेर भने, तर मेरो लास्ट लोकेसन चाहिँ यहाँ हो भने होइन। अनि त्यस पछाडि उहाँ कर्जानीबाट, अनि त्यस पछाडि उहाँ बल्ल तल्ल 1 घन्टामा आउनुभयो। अनि आइसके पछाडि उहाँले के भन्नुभयो भन्दाखेरि अब मलाई त त्यो डर लागिरहेको थियो नि त, कहाँ गयो होला, सुटुक्क लाएर फोन गरेर या मालेहरू भनेर फेरि मलाई त्यो अपहरण गर्ने हो कि भनेर डर लागिरहेको थियो होइन। उहाँले अनि उहाँलाई चाहिँ तपाईँले किन यति बेर लाउनु भयो भनेर सोधिरहेको कि, उहाँले भन्दै भन्नु भएन किन बेर, अब झन् मलाई त शङ्का हुने भयो नि। अनि मैले भवसागरलाई फोन नगरिकन म कर्जानी गएँ। अनि उता ऊ चाहिँ यतातिर छटपटिरहेको रहेछ, अब लास्ट लोकेसन भनेको छ होइन, अब कहाँ गएर के हुने हो भनेर होइन। ऊ त पुरा बिबिसीमा काम गर्थ्यो, ऊ त मिटिङमा पनि थियो ऊ, अनि त्यो मिटिङमा पनि उसलाई कन्सन्ट्रेट भएन, कहाँ छ फोनै गरिरहेको छैन, 2-3 घन्टा भइसक्यो होइन। अनि मैले उसलाई सोधिरहेको छु, तपाईँले किन यति धेरै ढिलो लाउनु भयो, भन्नुहोस् न भन्नुहोस् भन्छु, भन्नु भएन। अनि हामी कर्जानीबाट फर्किने बेलामा चाहिँ शिवानीजी मलाई पखाला लाग्थ्यो भन्नुभयो कि। अनि बिचरा पखाला लाएर जानुभएको रहेछ। मैले त उहाँलाई अपहरणकारीको त्यो हुन्छ नि मतियार भनिठाने कि। अनि फर्केर आएपछि भवसागर सिस्टर तपाईँले मलाई किन भन्नु भएन, मलाई कस्तो तर्सिरहेको थिएँ भने, ए पखाला लागेको रहेछ सजिलो तरिकाले भने होइन। तर उसलाई पनि त्यतातिर छटपटिरहेको रहेछ, म यतातिर छटपटिरहेको। असली रिजन चाहिँ नि उहाँलाई पखाला पो लागेको रहेछ।
यस्तो थ्रिलर सस्पेन्स कुरा रहेछ। तपाईँले यो नभन्नु भए त आज हाम्रो कार्यक्रम आधा मात्रै सफल हुन्थ्यो है। आधा सफलता यही घटना, यही तपाईँले भन्नुभएको घटनाले पनि गराउँछ। यस्तो मिठो जो सुन्दाखेरि नै तपाईँको कथा भन्ने तरिका पनि राम्रो छ, यसरी मुखैले भन्ने तरिका पनि एकदम राम्रो लाग्यो।
मेरोभन्दा मुखसँग राम्रो।
उहाँको त एकदमै हो, उहाँको भएको।